रुन मन लाग्थ्यो क्या, कस्तो खुसी पनि लाग्थ्यो होइन।
रुनु मन लाग्छ है। हो, दिदीलाई रुवायो त्यसरी हो?
कहिले खुसीको बर्थडे ए त नक्कलीको बर्थडे
ए दिदी हेर्नु न, दिदीलाई रुवाएर छोड्नु भयो होइन, बिचरा सम्झेर रुन्नुभयो बिचरा।
अशोक
हो नि। अनि माया गर्नुपर्छ दिदीलाई, सुन्यौ?
ए दिदीलाई माया गर्ने हेर्नु बिचरा।
माया गर्नुपर्छ दिदीलाई, जहिले माया गर्नुपर्छ।
अब त मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, सबै मम्मी
दर्शकबिन, बिजोग तीन बच्चा र अनु किन 81 रुए त हाँस्दा हाँस्दै दर्शकबिन। र नयाँ सालमा धरानको सांस्कृतिक पार्कमा घुम्न आउँदाखेरि अनि मात्रै 10-12 दिनमा उहाँको भिडियो भाइरल बनेर र आज उहाँले आफै हेरेछ। 10-12 दिन उहाँले भिडियो हेरेको थिएन। दर्शकबिन, तीनजोडी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी चाहिँ यहाँ घुमघामको क्रममा छौँ। यहाँनिर कसरी घुम्यो भनेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तीन बच्चा बिजोग, यहाँ तीन बच्चा बिजोग एउटा भिडियो देख्नुभयो होला। तर आज चाहिँ तपाईँहरूले गर्दाखेरि आज मेयर हर्के साम्पाङकोमा सांस्कृतिक पार्कमा घुम्न आएको छ बच्चाहरू। एकदम खुसी छ कि दुखी छ कि? नयाँ वर्षको धेरै धेरै शुभकामना। हिजो 1 गते भने आज 2 गते हो। अनि अनु बहिनी पहिलोचोटि घुम्न आएको छ।
हजुर
नमस्ते सम्पूर्ण दर्शकमा, म देवेन्द्र लिम्बू। आज चाहिँ 1 गते चाहिँ नयाँ वर्षमा छुट्टी हुँदाखेरि हामी घुम्न आएको थियौँ र 2 गते हो आज चाहिँ, होइन? अब कसरी घुम्यो, के भयो भनेर हामी सम्पूर्ण जानकारी उहाँसँग लिन्छौँ र कतिको खुसी छ, कतिको दुखी छ, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्ते अनु।
नमस्ते।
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 तिम्रो नाम के हो?
आयुष।
तिम्रो युनिसा।
मेरो नाम युनिसा।
उहाँहरू बच्चाहरू एकदम खुसी छ। अनि सबैभन्दा पहिला त अब यहाँ ठुली हो अनु, होइन? अनुसँगै केही कुराहरू म बुझ्छु अनि त्यहाँदेखि उसलाई म सोध्छु, होइन? हर्का सम्पाङ मेयरको सांस्कृतिक पार्क, होइन, म यसरी घुम्न कहिले पाएको थियो?
पाएको थिएनौँ, बाबा मम्मीले पहिला लग्नु भएको थिएन। हिजो 1 गते ठुलो बाबा ठुलो मम्मीसँग आयौँ, एकदम खुसी लाग्यो।
त्यो पार्कमा गएर कस्तो कस्तो अनुभवहरू, कति मान्छेसँग भेट भयो तिम्रो?
थुप्रैसँग भेट भयो, कतिले चिन्नुभयो, तिमी अनु होइन भन्नुभयो, अनि अँ भनेको, अनि त्यहाँदेखिको फोटोहरू पनि खिच्नुभयो, भिडियो पनि बनाउनु भयो।
अब जस्तै तिम्रो भिडियो त भाइरल भइरहेछ अहिले, देश विदेश जहाँ पनि भाइरल भएको छ, तिमीले थाहा छैन नि? थाहा छैन नि?
स्नोबिल।
तर हिजो थाहा होला नि त, मान्छेले धेरै चिन्यो। कसरी चिन्यो त?
म भनिदिउँ,
हिजो भिडियो हेरेँ
लु लु भनिदेऊ नि त तिमी।
यहाँ दिदी कोरियन हेर्ने के अरे गर्नुहुन्छ, आफ्नो भिडियो हेर्नुहुन्न?
मैले, हेरेको,
ए
हेर्नु भएको छैन, हेर्नु भएको छैन।
हेरिसकेको।
किन घोचेको? कोरियन हेर्नुहुन्छ दिदीले, कोरियन भनेपछि अनि आफ्नो भिडियो हेर्नुहुन्न।
फेसबुकमा आएको थियो नि त, फेसबुकमा हेरेको नि त मैले, तिमी त निदाइ पो सकेको थियौ त।
हिजो चाहिँ हेऱ्यो त दिदीले, हेऱ्यो हिजो चाहिँ उसको भिडियो
हिजो मैले हेरेको, किन म आफ्नो भिडियो हेर्दिनँ र?
हिजो हेरेछ धेरै दिनपछि, 10 दिन कति 12 दिन भयो होला, हिजो हेरेछ भिडियो, उहाँको भिडियो आफै भाइरल भएपछि धरानमा सबैले, होइन? को कसले बोलायो?
थुप्रैजनाले बोलाउनु भएको थियो, नाम पनि भन्नुभएको थियो, मैले नाम चाहिँ बिर्सेँ है।
अनुमटे अनुमटे भनेर
ए हो। अनि के के भन्यो भन न, भन।
अनि तिमी त आउनु होइन भन्नुभयो, अँ भनेको, तिम्रो बहिनी होइन भनेको।
तिमीले छ
अनि उनीहरूले चाहिँ नक्कली के छ भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि मलाई नक्कली नभन्नु है, मेरो नामै बिगारिसक्नु भयो, बिज्जेत भइसक्यो भन्छ होइन। त्यहाँदेखिको भएको होइन, मायाले बोलाएको भनेको, मेरो नाम युनिसा हो क्या, युनिसा भनेर बोलाउनु न भन्दै थियो।
ए उसले त्यो त
नि नानी सियो धागो किन्ने भनेको होइन भनेको, सियो धागो किनिसकेको त फेरि किन किन्नु भन्छ क्या।
ला।
उसले चाहिँ
थुप्रोजनाले सियो धागो कुरा गरिरहनु भएको थियो तिमीलाई।
ए अनि धरानमा कतिजना आयो जस्तो लाग्यो?
अनि कस्तो बुल्ली हानेको
मान्छेहरू त थुप्रै देखियो।
धरानमा त
थुप्रो। मैले त हाम्रो गाउँको पनि नारायण अङ्कल भन्ने हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको रहेछ। हिजो हामीले देखेको थियौँ होइन, देखेको थियौँ, ठुलो बा भिडियो बनाउँदै हुनुहुन्थ्यो, त्यही भएर हामी भेट्न जान पाएनौँ, बोल्न पाएनौँ, देख्न त देखेको।
ए मेयर हर्के साम्पाङले गरेको काम कस्तो लाग्यो?
त्यो त
एकदम राम्रो, सबै थोक रहेछ। के अरे काठ काटेको पनि थियो, पानी पनि थियो, जनावरहरू पनि थियो, सर्पाहरू पनि थियो, सबै थियो।
हामी त चिलीबिटी हेरेको प्लाट कि प्लाट पछारिएको पछाडि
कति रमाइलो लाग्यो, सबैमा हामी पनि बस्यौँ।
बाघमा हामी बसेर फोटो खिचेको, बाघमा बसेर सर्पमा बसेको।
तिमी कहाँ फोटो खिच्यौ? कहिले त्यसरी घुम्नु पाएको थियौ? पहिलोचोटि घुमेको?
यता त्यो पहिलोचोटि घुमेको कटारी सिमसार कि के अरे पिकनिक खाँदाखेरि चुप देउसी खेल्दा हो।
गएको।
आज पनि घुमौँला ओ नक्कली, किन?
ल नघुमौँ, खेल्न दिनु परे त अरूको मात्रै पाला आउँछ, हाम्रो पाला आउँदैन।
हो त्यसो भने घुम्दाखेरि खेल्नै पाउनु भएन नि बिचरा। नक्कली
पैसा मात्रै तिर्यो
पैसा मात्रै, पैसा मात्रै जानेछ नि। खै पैसा छ तिम्रो?
छैन, 50 रुपियाँ छ मेरो।
आज हो, आज घुम्ने हो।
नघुम्नु नघुम्नु
घुम्ने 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 घुम्ने
किन किन?
किनकि हाम्रो पालै आउँदैन।
ए पालो म ल्याइदिन्छु नि त आज घुम्ने, खेल्ने पालो ल्याइदिन्छु।
आइन्छ
घरमा चाहिँ खुब खेल्थ्यौ?
घरमा त भाँडाकुटी मात्रै खेल्छु।
ए यस्तो खेल्नु पाउने थियो।
यस्तो खेल्नु पाइँदैन। मैले उसमा लाटो कसेर पनि खिचेको
आज म इटरीको भाटभाटीमा घुमाइदिन्छु नि, हुन्छ?
ओहो म पनि जान्छु त्यसरी त।
पुरा ऊ यस्तो माथि लिफ्टमा सुई माथि चढ्ने होइन, अनि खेल्ने हुन्छ?
हुन्छ हुन्छ भनिदेऊ न, के हो?
नै
ओहो त म पनि जान्छु वाट्टै तिमी त।
उसलाई खेल्नै पाएन रे, उसले खेल्नै पाएको छैन रे। अब यहाँ
हिजो क्या त्यो ऊ के अरे यस्तो चिप्लेटी थियो, सिडी चढेर चिप्लेटी थियो, टिकट काटेर गएको, खेल्नै दिएन भने एकचोटि खेल्यो अनि त्यहाँदेखि खेल्नै दिएन भने हटाहटै गरेर होइन। अनि मैले चाहिँ पैसा त्यो ठुलो बाले गोजीबाट झिक्नु परेछ, 100 सयको पैसा झिक्नु परेछ, हजारको झिक्नु परेछ। अनि म चाहिँ खेल्न पाउँदै पाउँदैन, कस्तो बेहोरा रहेछ हौ केटाकेटीको भन्छ।
उसले हो नक्कली हो।
क्या
अनि
आज म भन्छु नि त, आज चाहिँ हाम्रो नक्कलीले खेल्नु दिनु भनेर म पहिलोचोटि म भन्छु नि त ल।
ए नक्कली नभन्नै
के भन्नु त मैले अनि के भन्नु?
भुट्ने भन्नु भुट्ने
बुने भुन्टी भन्नु
भुन्टी उसको भाग त के अरे सिरियलहरूमा मन्ने भुन्टी हो नि।
हो? अरे
उता ऊ के अरे नारुतो कमेडी के छ कमेडी?
रुनु थाल्यो।
Come one
अहिले अहिले के अरे मैले बिर्सेँ फेरि।
अनि
रोनाल्डो ए रोनाल्डो, रोनाल्डो हो,
म रोनाल्डोको
अनि नि अनु, अब यो घुम्ने
म मेसीको फ्यान हो।
छी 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 राम्रै हो।
मौका त अब होइन, अब जिन्दगीमा मान्छेको कसैले के लेखेर आएको हुन्छ अरे होइन, पखला नचल चक्चक नगर दुईजना ल, कसैको के लेखेर आएको हुन्छ, कसैको के लेखेर आएको हुँदो रहेछ होइन।
ला
किनभने
योभन्दा सुरुमा अगाडि चाहिँ मलाई यस्तो खुसी पाउँछ भनेर मैले त कल्पना नै गरेको थिइनँ। पहिलोचोटि यस्तो खुसी पाएको एकदम खुसी लाग्यो।
हिजो जस्तो खुसी त म कहिले छैन भन्नै पर्दैन।
खुसी दिने हिजो जस्तो है।
मैले हिजो भिडियो बनाएको थिएँ होइन, भाइ कति खुसी छ, खुसीको त सीमा नै छैन भनेर उफ्रेको उफ्रेको गर्छ, त्यस्तो खुसी भएको थिएन।
अटोको ड्राइभरलाई यो 300 रुपियाँ पैसा दिनुपर्ने, त्यो धुलो उडाएर बुइनीले 500 रुपियाँ कटाइदिन्छु, 500 रुपियाँ कटाइदिन्छु।
यस्तो क्या जाँदै थियो भाभी, त्यो के अरे खाल्टो परेको बाटो हुँदो रहेछ होइन, त्यो सर्टकट बाटो गएको थियो भाभी।
अनि कस्तो ठुलो कस्तो ठुलो गिर्किँदा गिर्किँदीमा
अङ्कल
अनि अटोमा यस्तै उसमा जाँदै थियो।
लौ ऐ सुधीर
अनि त्यहाँदेखिको हामी के गर्दाखेरि हो, हामी गफ गरिरहेको थियौँ, समीक्षा हामी गएको थियौँ। अनि त्यहाँदेखिको त्यो उतापट्टिको अटोले आएर अनि धुलो उडाएको थियो, 100 रुपियाँ घट है अङ्कल धुलोले गर्दा भन्छ भाइ होइन। 300 रुपियाँ थियो, 200 रुपियाँ मात्रै भनेको पछि त 160 मात्रै लिएर जानुभयो।
हो र।
160 ओइ 300 लिएको त,
हो 160 नै हो है। समीक्षा तिमीले 100 रुपियाँ दिएको, मैले 60 रुपियाँ 70 80 रुपियाँ दिएको नि,
300 दिएको त है सबैले 300 दिएको त।
300।
अनि अब यो मौका त अब होइन, विशेष
गएर भयो।
फेरि फेरि आउँदैन।
गरी देश विदेशबाटै नै जुरेको हो।
अब चाहिँ नजाने घुम्न।
हामीले त अवसर चाहिँ एउटा के अरे तपाईँहरूलाई चाहिँ एउटा प्लेटफर्म छ हाम्रो होइन।
म त जान्ने
यो दुनियाँ भनेपछि सबै घुम्ने एउटा गोल हुन्छ, त्यसमा होइन तपाईँहरूलाई यो यसमा हटाएको मात्रै हो।
त्यही हामी तिमी गएपछि हामी जान्छौँ नि,
तर देश विदेशकोलाई के
तिमी गएपछि हामी जान्छौँ घुम्नु।
उहाँहरूले गर्नुभएको यो सहयोग म कहिल्यै बिर्सिनँ। घर बनाइन अनि पैसा पठाइदिनु भएको छ, अनि हामीलाई सहयोग गरिदिनु नै भएको छ। म हजुरहरूले गर्दाखेरि यस्तो नयाँ ठाउँ आउन पाएँ, खुसी लागेको छ। हजुरहरूले गर्दा मैले खुसी पाएको छु, यो खुसी म कहिल्यै बिर्सिन्न भन्छु।
पुरा फिल अर्कै भयो होइन हिजो, जिन्दगीमा कहिले नघुमेको फिल होइन,
हिजो आउँदाखेरि म त साथै गएको, कहाँ आयो कहाँ आयो
साथै गयो।
लास्ट उहाँ घुम्ने ठाउँ हेऱ्यो, घुम्न थालेपछि घर जस्तै पो नजिक नजिक लाग्यो।
ए हो। अनि कहाँ कहाँ घुम्नुभयो भनौँ न? अब मेरो अर्को सम्पर्कको चाहिँ होइन सांस्कृतिक पार्कमा मात्रै घुम्नुभयो कि अरू कहाँ कहाँ घुम्नुभयो?
हामी त माथि पनि गयौँ, त्यो के अरे धरान पनि लेखेको छ हुन्छ नि, हो त्यहाँ पनि गयौँ, फोटो चाहिँ खिचेनौँ त्यहाँ, तल चाहिँ गएर बस्यौँ, चिप्लेटीहरू त्यो पिङहरू
0 point।
0 point।
हो त्यहाँ
अनि ए अहिले चाहिँ दर्शकबिन हामी इटहरीमा छौँ,
यतापट्टि म गएको छु। मन्दिर हुन्छ नि।
तिमी चाहिँ उता खेलिरहेछौ त।
धरानदेखि तल इटहरीमा। आज चाहिँ हामी घुरेर
कता
ढिकेल
अब घर चाहिँ बनाउनु पर्यो होइन।
कता
हिजो चाहिँ
उहाँ
कता भयो?
मिस्त्रीहरूले 1 गते काम गरेन नि त, त्यो भएर चाहिँ
हिजो होइन
कता
आज 2 गतेकै सुरु भएको छ। अघि नै फोन गरेको छौँ हामीले सुरु गर्ने, हामी आइपुग्छौँ भने हामी यहाँ हिँड्नु आँटेको छौँ यहाँ कि, तर उहाँहरूलाई भाटपाटी एकचोटि चढाइदिउँ कि भनेर पनि यसो मनोरञ्जन पनि हुन्छ।
कता खेल्दै
त्यो लिपहरू हुन्छ होइन, विदेशको जस्तो लिप भाटपाटीमा, अनि बच्चाहरू खुसी हुन्छ।
म कता थिएँ? म ओइ ओइ ओइ
जिन्दगीमा लिप देखेको थियौ? चढ्ने यस्तो लिपहरू चढेको थियौ तिमीले देखेको छौ यस्तो चढ्ने क्या
मैले अहिलेसम्म चाहिँ देखेको छु।
ए बाबा
लिपमा?
माथि चाहिँ के अरे त्यो बिल्डिङहरूको चाहिँ देखेको छु, त्यो हस्पिटलहरूमा माथि माथि चढाउने चाहिँ देखेको छु।
बाबा मैले दे
त्यो त यस्तो उचाल्ने हो, त्यस्तो होइन कि यस्तो लिप क्या।
त्यो लिफ्ट चाहिँ
ए त्यो जोडेको छु।
लिप क्या, आज लिप चढ्ने ल
म गएको छुइनँ। हस्,
बाबा बाबा त्यो खुट्टा लाग्ने टपीमा तिन्छ होइन।
भाटपाटीमा है।
मैले होइन दिदीको घर गाईघाट आउँदाखेरि चाहिँ मेला जाँदाखेरि चाहिँ त्यो डुङ्गामा चाहिँ खेलेको छु।
आज डुङ्गामा पनि खेल्ने, आज हामी डुङ्गामा पनि खेल्नुपर्छ।
लङ्गटे रिङ पनि खेल्छु, लिफ्टमा चाहिँ छैन।
हो।
लिफ्टमा चाहिँ
डुङ्गामा नखेलेको खेल्नै पाएको छैन।
अनि पर ऊमा नि गएछ त, तालतालेमा नि जानुभएछ त इटहरीको।
ए देउसीमा खेल्न
कति रमाइलो भयो, जनावरहरू रहेछ, त्यो कार्टुनको मोटु पातलुहरू पनि भन्ने रहेछ। हामी त्यहाँ ढिक्टेल च्याउहरू थुप्रो र मनोरञ्जन गऱ्यौँ। आज हिजोको जस्तो खुसी त मैले पहिला पनि भएको थिइनँ, एकदम खुसी पसेको त हामी आइहोस् त्यो पोखरीहरू भएको ठाउँमा गएको त,
हिजो हामी त्यहाँ नपसेको त।
बिर्सेछ।
नपसेको। ए त्यो मोटो र पातलोको नभए फोटो खिचिहाल्थ्यौँ नि।
इटरीमा
त्यो मोटु र पातलुकोमा चाहिँ नपसेको होइन, छन त छ नि त्यहाँ, हामी यताको साइड चाहिँ गएको हो, त्यहाँ चाहिँ फोटो नखिचेको भन्दैछु त म।
त्यहाँनिर छ त्यही त, त्यहाँनिर छिरेकै छैन नि हामी।
त्यो धरानको सांस्कृतिक पार्कमा रमाइलो लाग्यो कि तालताले रमाइलो लाग्यो?
आऊ
मलाई
मलाई दुइटै रमाइलो लाग्यो।
दुइटै रमाइलो लाग्यो।
दुइटै
तर धेरै जस्तो रमाइलो भनेको चाहिँ त्यो के अरे धरानको तालतलैयामा रहेछ।
होइन, धरानको सांस्कृतिक पार्क त्यो आरा आरा भएको थियो होला नि, मान्छे पनि धेरै भएछ
त्यही भनेको यता भनेको
ओइ ओइ ओइ
होइन, माथि नै होला फोटो
तालतलैयामा
के भन्छ रे?
मैले देखेँ।
संस्कृति
ओइ म कता लु कता थिएँ म?
सांस्कृतिक पार्क, त्यो सांस्कृतिक पार्क
एकदम रमाइलो,
कता थिएँ
त्यो त
खुसी पनि लाग्यो।
भन त लु।
त्यो
यता थियो
कता?
तालतलैयामा भन्दा त धेरै मान्छे त धरानको त्यो उसमा रहेछ पार्कमा।
अरे के थियो त?
अनि त्यहाँ अनि मेयरहरूको साम्पाङले बनाएको,
ढिकिल थियो, पिङ थियो,
अनि अनि माटो थियो कि धुलो थियो?
एउटा सरकारले बनाएको
एकदम रमाइलो रहेछ।
माटो उ त ऊ थियो के अरे बालुवा।
गयौँ त्यहाँ पानी पनि हुँदो रहेछ, पानी पनि खाएको कम्ती भएको होइन।
के अनि को आएको थियो मसित?
त्यहाँ है।
तिम्रो मम्मी
ए
अनि
चिसो हुँदो रहेछ, कम्ती भएको थिएन पानी पनि।
अर्को खोइ मैले देखिनँ।
हिजो सुदिल पनि गएको थियो।
अनि त्यो मान्छे धेरै थियो है त्यहाँ
होइन
मान्छे त राम पानी त खोज्सा खोज, पानी त ठाउँै नपाएको क्या, त्यत्रो थियो।
मान्छेहरू है।
कम्ती थिएन। मैले त बल्ल बल्ल बुइनलाई आन्टी बुइनलाई तिर्खा लागिसकेको छ अरे, नभए हामी पानी खान थियौँ, म खान्न बुइनलाई दिनु त भनेको। आन्टीहरू त सबै आफू आफू पो खान थाल्नुभयो, म पनि गिलास लिएर अनि बुइनलाई दिएको।
ए अनि मेयर भनेको त थाहा छ आफूलाई?
अलिक मिलाउनु त बेटा, हो त्यसरी
के हो मेयर भनेको थाहा छैन?
लु म कता थिएँ?
मेयर
म
होइन।
भनेको एउटा स्थानीय सरकार हो।
सेल्फी खेल्दै थिएँ कि ला म
हिजो गएको थियो त भाइहरू पनि।
मेयर भनेको स्थानीय सरकार क्या, अब बिस्तारै बुझ्नुपर्छ
गएको होला।
हुन्छ,
है।
म को ठाउँ गएको
अनि
म
हो कि?
दर्शकबिन
एकैचोटि मजाले बुझ्दिनँ, बिस्तारै
ओइ मन्दिर, ओइ ओइ टेम्पो, ओइ टेम्पो स्ट्यान्ड छ कि छैन?
बिस्तारै बुझ्नुहुन्छ। दर्शकबिन, बच्चाहरूको खुसी नै हाम्रो खुसी हो। तपाईँले जति पनि चाहिँ देश विदेशबाट तपाईँहरूले चाहिँ मनबाट सहयोग गर्नुभएको छ नि, त्यो सहयोग चाहिँ सही ठाउँमा सदुपयोग गर्ने, घर बनाउने।
पुस्तकहरू
अनि 1 गते अब हाम्रो चाहिँ अब नेपालको चाहिँ होइन 2082 सालको चाहिँ ठुलो एउटा चाहिँ दोकानै बन्द गर्छ, सबै बन्द गरेर घुम्न जान्छन्, रमाइलो गर्छन् होइन नयाँ वर्षको। अनि त्यहाँदेखि यो अङ्ग्रेजी वर्षभन्दा पनि नयाँ वर्षमा धेरै मान्छेहरूले चाहिँ यो उ गर्छ कि त्यो कारणले हिजो दोकान बन्द थियो, सबै बन्द थियो। अनि उहाँहरूले घर बनाउने मिस्त्रीहरू पनि काम गर्दैनौँ भनेपछि मात्रै उहाँहरूलाई घुमाउनु ल्याएको, नत्र भने आउनु पाउनु थियो।
नभए त आउन पाइँदैन थियो।
मिस्त्रीहरू काम नगरेपछि हामी किन बस्ने होइन?
त्यही भएर नि हामी पनि आएको।
हो, आज त के सुरु हुन्छ घर फेरि?
अनि आजदेखि सुरु गर्नुहुन्छ। मैले अस्ति नै भनेको छु, आज मैले तपाईँहरूलाई सरहरूले पैसा दिनुभएको छ, दिएको छु। 1 गते सबैजना नयाँ वर्ष मनाउनु होला, शुभकामना भनेर 2 गतेदेखि काम गर्न आउनु होला भनेको के हो सर, हस् मालिक नि भन्नुहुन्छ।
हो अनि नि हेर्नु, अब जे भए पनि खुसी त छँदैछ होइन, तिम्रो काँधमा जिम्मेवारी पनि छ।
छ यो त
घर बनेपछि तिमी के गर्छौ घर बनिसकेपछि?
घर बनाएपछि घरमा बस्छु, भाइ बहिनीको रेखदेख गर्छु, पढ्छु। अब त काम त गर्नु नपर्ने भयो, खुसी लाग्यो यसमा चाहिँ होइन। आफूले नसकेको काम गर्न बाध्यता नपर्ने भयो, एकदम खुसी लागेको छ।
अरूभन्दा पनि अब पानी पर्दाखेरि, घाम लाग्दाखेरि
भाइ आयुष।
अब के अरे पानी चुहिने, पानीमा नचुहिने, अनि यताबाट सर्प आउँछ भने भन्ने डर नहुने, पानीभित्र पस्छ भन्ने पनि डर नहुने। अब त मलाई त एकदम खुसी छ, यो खुसी त मैले पहिला पाएको थिइनँ।
तर आज त्यति धेरै खुसी नहुनु, अहिले बनेको छैन घर, बनिसकेको छैन होइन। अब बन्दाखेरि त्यो घर कस्तो हुन्छ भन्ने एउटा फिल गर्नु होइन, त्यतिखेर दर्शकलाई हामी देखाउँछौँ होइन
थाहा छ, मैले चाहिँ सोचेको छु मेरो घर
कस्तो हुन्छ भनेर।
दर्शकबिन आज के हुँदैछ?
कस्तो हुन्छ जस्तो लाग्छ।
अब होइन त्यो त अब
म त ब्युटिफुल।
मलाई कस्तो लाग्छ,
अहिले त भर्खर होइन, भर्खर त सुरुवात त हो
सुरुवात।
मलाई कस्तो लाग्छ नि तपाईँको घर जस्तै लाग्छ।
है। अझै थुप्रै छ, अझै थुप्रै छ। सबैले सकेको सहयोग गरिदिनु होला। मेरो घर पुरा बनिसकेको छैन।
अनि तपाईँको घर मात्रै होइन, हामीले चाहिँ ब्याङ्क ब्यालेन्स पनि गर्नुपर्छ, घरले खानु दिँदैन भन्ने पनि सोचिरहेको छौँ। र देश विदेशमा सम्पूर्ण चिनजान अथवा उहाँहरूको अनुको भिडियो हेर्नुहुने सम्पूर्णले सहयोग अझै नै गर्दै हुन्छ, थोरै थोरैतिर थोरैतिर।
आऊ
त्यसमा चाहिँ किनभने कसैले थोरै तपाईँको सहयोगले कसै मान्छे खुसी हुन्छ भने होइन, एकदम तपाईँले सहयोग गरिदिनु होला।
बाप रे बाप,
किनभने यति अनाथ छन् कि जहाँ बुबाको मृत्यु, आफै आत्महत्या, आमा चाहिँ जङ्गलमा छोड्यो होइन।
त्यो स्कुट भन्ने
आमाले नै हेर्दैछ होला, आमा कति रुयो अरे भन्ने सुनेको छु मैले। आमा रुयो अरे, धेरै रुयो अरे आमा,
यो
मम्मी रुयो अरे यो भिडियो हेरेर।
रुम जति रुयो नि हामी
कहाँनिर छोडेको तिमीलाई? जङ्गलमै अरे, सोमबारे जङ्गलमा।
सोमबारेमा
के भनेर छोड्यो तिमीलाई?
मैले किन नदेखेको भए हामी हराइन्थ्यो होला।
ठिक छ र जङ्गलमै छोड्दैछ नि। अनि के भनेर छोडिदियो जङ्गलमा तिमीलाई?
हामीलाई दसैँमा लुगा।
यस्तो लुगा ल्याइदिन्छु, तिमीहरू आज बस भने, अनि हामीलाई 100 रुपियाँ दिए पैसा, अनि हामी गएको उता
अनि बाघले खाइदिएको भए तिमीलाई? अनि तिमीले बाघले खाएको भए त्यो जङ्गलमा नक्कलीलाई बाघले खाएको भए के गर्थ्यौ?
अटोमा गएको 100 रुपियाँ दिनुभएको छ, 50 रुपियाँ दिएर अटोमा गएको। बहिनी चिसो
होइन यो अलिक यो मान्छेले ऊ नगरेको भए त्यतिखेर
भाइ नभएको भए त बहिनी थियो फिक्स हराएको, बहिनीलाई केही थाहा पनि थिएन। अहिले जस्तो बुझ्ने पनि थिएन, अलि सानै थियो नि त ऊ त।
यो मान्छेले क्या
अहिले अलि हलक्क बढेको थियो, नभए भाइभन्दा पनि सानो थियो।
को?
कस्तो तोतोले बोल्थ्यो, के गर्नुपर्छ कसो गर्नुपर्छ, के गरी खाने हो, यो कसरी, केही भन्न मजाले आउँदैन थियो। बस उसलाई स्कुल जानुपर्छ, रेडी हुनुपर्छ, यति चाहिँ थाहा थियो, अरू केही थाहा थिएन, सबै गर्नु पर्थ्यो।
अरू त थाहा छैन है।
अनि बिस्तारै बिस्तारै बुझ्दै गयो।
ल है, ल दर्शकबिन, हामी अब भाटपाटीमा नै उहाँलाई चाहिँ यसो लिप चढाएर हामी उदयपुरतर्फ जान्छौँ। हामी अहिले इटरीमा छौँ। तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोला, उहाँहरूको भिडियो के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। किनभने के छ तपाईँहरूको विचार त्यो पनि लेख्नुहोला। हामी यो बच्चाले के गर्न सक्छौँ, तपाईँले के गर्न सक्नुहुन्छ, हामीले गलत पो गऱ्यौँ कि भन्ने पनि तपाईँहरूले चाहिँ विश्लेषण र कमेन्ट गरिदिनु होला। किनभने यी बच्चाहरू, यो बच्चाहरूको कुनै कोही छैन क्या, अनाथ। अब कहाँ जस काका बडाहरू पनि त्यस्तै खालको रहेछन्। त्यो कारणले पनि उनीहरू त अब धन्नै धन्नै तपाईँहरूले सहयोग नगरेको भए अनि त्यहाँदेखि हामीले चाहिँ मिडिया नल्याएको भए उहाँहरूको त सकिनै जाँदो रहेछ। भोक भोकै बसेको बच्चाहरू होइन, भोकले नै मर्ने छ नि त एक किसिमको। एउटा हामी त बिरालो कुकुरले त माया लाग्छ नि, यी बच्चाहरू त हो होइन। किन।